Hi guys, welcome back to my new review video. आज चाहिँ साथीहरू मैले सहरीया बुहारी भाग 84 को चाहिँ मैले रिभ्यू भन्न लागेको छु। अनि सहरीया बुहारी भाग 84 चाहिँ आइसकेको छ साथीहरू है। अनि कति साथीहरूले चाहिँ हेरिसक्नु भएको होला भाग 84, अनि नहेरेको साथीहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि अनि यो रिभ्यू भिडियो हेरिसकेपछि त्यहाँ गएर हेर्नु होला भन्न चाहन्छु है साथीहरू। अनि हामी चाहिँ अब कति पनि ढिला नगरिकन सहरीया बुहारी भाग 84 को चाहिँ सुरुदेखि अन्त्यसम्म के के भएको रहेछ भन्ने कुरा सबै हामी आज यस भिडियोमा कुराकानी गर्नेवाला छौँ साथीहरू। सहरीया बुहारी भाग 84 मा चाहिँ सुरुमा चाहिँ हामीलाई के देखाइन्छ भन्दाखेरिमा चाहिँ काका चाहिँ मधुका बुवा र आमासँग चाहिँ कुराकानी गरेर बिहेको कुराकानी गरेर चाहिँ होइन आएको हुन्छ है। आइसकेपछि त्यो चाहिँ बाटोमा हुन्छ, घर गएको हुँदैन, हिँड्दै हुन्छ है। त्यही क्रममा चाहिँ मधु र बसन्तीहरू चाहिँ एउटा चाहिँ बारीको डिलमा चाहिँ घाँस काट्दै हुन्छन्। त्यो काट्दै गरेको क्रममा चाहिँ काका चाहिँ घर जाँदै गरेको क्रममा चाहिँ उनीहरूको चाहिँ भेटघाट हुन्छ है। भेटघाट भइसकेपछि मधु र बसन्तीहरूले चाहिँ भन्छन् कि काका तपाईँ कहाँदेखि आउनु भएको हो भनेर भन्छन्। अनि काकाले पनि भनिहाल्छ कि मैले चाहिँ मधुको बुवा र आमासँग चाहिँ कुराकानी गरेर आएको, तिमीहरूको बिहेको कुराकानी गरेर आएको हो भनेर भनिदिन्छ है। अनि मधुले भन्छ कि है अनि कुरा गरेको त राम्रो हो काका, तर तपाईँले चाहिँ एक्कासी हामीलाई केही पनि नभनिकन अनि किन जानुभयो त हाम्रो बुवा र आमासँग कुराकानी गर्न अनि भनेर चाहिँ भन्छ। अनि म एउटा बसन्तेको बुवाको मान्छे हो है, बुवा समानको मान्छे हो, त्यही भएर चाहिँ तिमीहरूको बिहे गरिदिने मेरो कर्तव्य हो, त्यही भएर चाहिँ मैले कुराकानी गरेको अनि भनेर भन्छ। अनि त्यस पछाडि मधुले भन्छ कि कुरा गर्नु त राम्रो हो काका, तर तपाईँको विचार, तपाईँको नियत, तपाईँको व्यवहार चाहिँ राम्रो छैन है। त्यही भएर चाहिँ तपाईँले चाहिँ हाम्रो सम्बन्धलाई छुटाउनको लागि नै सबै कामहरू गर्नुहुन्छ अनि गर्नुभएको छ है। तर तपाईँले सोच्नु भएको काम चाहिँ राम्रो हो, तर तपाईँको नियत चाहिँ राम्रो होइन, तपाईँले सोचेको चाहिँ राम्रो होइन काका अनि भनेर चाहिँ जवाबमा जवाब दिन्छ। कसले? मधुले दिन्छ साथीहरू है। अनि मधु दिइसकेपछि अनि काकाले भन्छ कि तिमीसँग त कुरा गरेर पनि सकिन्न मधु, अनि म तिम्रो बाउ समानको मान्छे हो, मैले जे पनि सोध्छु तिमीहरूकै भलाइको लागि सोचेको मैले चाहिँ अनि भनेर चाहिँ भन्छ। त्यस पछाडि त्यहाँबाट चाहिँ काका चाहिँ एकदम रिसाएर होइन, रिसाएर त्यहाँबाट चाहिँ जान्छ साथीहरू। गइसकेपछि बसन्तीले भन्छ कि काका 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 भनेर चाहिँ 3-4 पटक चाहिँ बोलाउँछ। त्यस पछाडि काकाले सुन्दैन साथीहरू है, काकाले सुन्दैन। त्यस पछाडि काका चाहिँ गइहाल्छ आफ्नो बाटो। अनि मधुले भन्छ कि अनि बसन्ते अनि नबोलाउनुहोस्, अनि हामीले बोलाउँदा पनि नबोल्ने त्यो काकासँग हामी बोल्नु हुँदैन बसन्ते अनि भनेर चाहिँ भन्छ। अनि त्यस पछाडि मलाई त डर लागिरह मधु, अनि काकाले कतै अनि तिम्रो आमा र बुवालाई गएर केही नराम्रो कुराहरू भने त होइनन् अनि भनेर हाम्रो सम्बन्धलाई झन् बिगार्ने पो हुन् कि अनि भनेर चाहिँ भनेको हुन्छ। मधुले भन्छ कि केही पनि नडराउनुहोस् बसन्ते, अनि हाम्रो सम्बन्ध भनेको कसैले कुरा लगाएर, कसैले केही भनेर, केही नराम्रो कुराहरू लगाएर चाहिँ हाम्रो सम्बन्ध बिग्रिने खालको सम्बन्ध चाहिँ होइन। हाम्रो सम्बन्ध भनेको चाहिँ एकअर्कालाई बुझिसकेका छौँ हामीहरूले होइन, तपाईँ कस्तो हुनुहुन्छ भनेर मैले बुझिसकेको छु, अनि तपाईँले चाहिँ म कस्तो छ भनेर चाहिँ तपाईँले बुझिसक्नु भएको छ। त्यसैले हाम्रो सम्बन्ध भनेको कसरी बिगारेर बिगार्ने र बिगार्ने सम्बन्ध चाहिँ हाम्रो होइन अनि भनेर चाहिँ भन्छ। अनि बरु हाम्रो सम्बन्ध भनेको चाहिँ तपाईँको काकाले, त्यस पछाडि मेरी सौतेनी आमाले, त्यो इन्द्रेले होइन, कुनै पनि मान्छेले चाहिँ होइन हाम्रो सम्बन्धलाई बिगार्न त सक्दैन, तर बिगार्न सकेपछि चाहिँ एउटा मान्छे चाहिँ सक्छ, त्यो भनेको चाहिँ तपाईँको आमा हो बसन्ते। अनि तपाईँको आमाले चाहिँ सजिलै हाम्रो सम्बन्धलाई चाहिँ बिगार्न सक्नुहुन्छ भनेर चाहिँ भन्छ। कसरी भनेर भन्छ बसन्तेले। अनि बसन्तेले चाहिँ भनिसकेपछि मधुले भन्छ कि तपाईँको आमाले चाहिँ म एउटा विधवा केटी हो अनि भन्ने थाहा पाएपछि चाहिँ तपाईँको आमाले चाहिँ नस्वीकार्न सक्नुहुन्छ अनि भनेर चाहिँ मधुले भन्छ। हुन पनि हो, अब भाग 63 मा चाहिँ बसन्तेको आमाले चाहिँ के भनेकी छ भन्दाखेरिमा अनि म चाहिँ कुनै पनि प्रकारको खोट भएको बुहारीलाई चाहिँ म भिर्ताउँदैन अथवा म स्वीकार्दैन, म आफ्नो बुहारी चाहिँ म मान्दैन, कुनै पनि प्रकारको बदनाम हुनु भएन, अनि त्यस पछाडि अनि कुनै पनि अरू केटाहरूसँग लागेको हुनु भएन होइन, समाजमा त्यस्तो नराम्रो हुनु भएन, अनि विधवा पनि हुनु भएन, अनि मेरो कन्या केटालाई चाहिँ म कन्या केटा मेरो छोरालाई चाहिँ म बिहे गर्दिनँ जस्तो भए उस्तो केटीसँग अनि भनेर चाहिँ पहिले भनिसकेकी थिए बसन्तेको आमाले है। त्यही भएर चाहिँ मधु चाहिँ एकदम डराएकी हो साथीहरू है। अनि त्यही कुरा चाहिँ भइरहेको छ मधु र बसन्तेको। अनि हामी देख्न सक्छौँ कि साथीहरू काका चाहिँ बसन्तेको घरमा गएको हुन्छ। अनि बसन्तेको घरमा गइसकेपछि चाहिँ उसले चाहिँ बाहिरबाट चाहिँ भाउजू भाउजू भनेर बोलाउँछ है। अनि बोलाइसकेपछि चाहिँ भित्रबाट चाहिँ बसन्तेको आमा चाहिँ किन र बाबु अनि भनेर चाहिँ बाहिर आउँछ। आइसकेपछि चाहिँ अनि भाउजू म आज चाहिँ बसन्ते र मधुको बुवा र आमालाई चाहिँ भेटेर आएको अनि भनेर चाहिँ भन्छ। अनि भनिसकेपछि चाहिँ ए हो र बाबु अनि के कुरा भयो त अनि कस्तो भयो त अनि बाबु अनि कुराकानी अनि भनेर चाहिँ भन्छ। अनि भनिसकेपछि चाहिँ काकाले भन्छ कि है अनि भाउजू अनि कुरा त ठिकै भयो भाउजू, तर चाहिँ हामीहरूले सोचेको भन्दा चाहिँ कुरा चाहिँ अलिक फरक रहेछ अनि भनेर भन्छ। अनि कस्तो कुरा बाबु अनि भनेर भन्छ बसन्तेको आमाले। अनि भनिसकेपछि काकाले भन्छ कि कुरा त गरे भाउजू, तर चाहिँ मधुको चाहिँ पहिले विवाह भइरहेको रहेछ, विवाह भइसकेको रहेछ कि। अनि मधुको चाहिँ पहिले विवाह भइसकेको रहेछ। अनि त्यस पछाडि विवाह भएको 7 दिनमै चाहिँ उसको श्रीमान चाहिँ बितेको रहेछ अनि भाउजू अनि भनेर चाहिँ भन्छ। अनि भनिसकेपछि चाहिँ बसन्तेको आमा चाहिँ होइन एकदमै होइन ऊ हुन्छ के, अनि एकदम मतलब हुन्छ नि त झसङ्ग हुन्छ के, अचम्म मान्छ के, है के भएछ यस्तो अवस्था अनि भनेर भन्छ। अनि त्यसरी एक हप्तामै श्रीमान बित्नु भनेको त अनि केटी त अनि अलैँचिना रहेछ अथवा मङ्गली रहेछ अनि भनेर चाहिँ भन्छ। अनि त्यही भएर अलैँचिना भएर त अनि श्रीमान मरेको होला त अनि भाउजू अनि त्यसमा पनि अब विवाह गरेको रहेछ अनि भनेर भन्छ। अनि बसन्तेको आमाले भन्छ कि म त अनि कुनै पनि हालतमा चाहिँ अनि म त्यो मधुलाई चाहिँ म मेरो बुहारी बनाउँदै बनाउँदैन अनि त्यसको त अनि विवाह पनि भइसकेको रहेछ। अनि त्यस पछाडि त्यो मङ्गली रहेछ अनि अलैँचिना रहेछ, त्यस्तो अलैँचिना बुहारीलाई त म एक स्वीकार्दैन दुई स्वीकार्दैन अनि कति स्वीकार्दैन, मेरो घरमा चाहिँ म बुहारी बनाएर चाहिँ म राख्दैन अनि भनेर चाहिँ बसन्तीको आमाले भन्छ। अनि त्यस पछाडि काकाले भन्छ कि मलाई पनि उनीहरूको सम्बन्ध चाहिँ छुटाउन चाहिँ मन लागेको थिएन भाउजू, तर अब के गर्ने के अनि अब उनीहरूको सम्बन्धलाई छुट्याएर पनि अब हामीलाई राम्रो हुँदैन। अनि अब उनीहरूको चाहिँ सम्बन्ध भनेको चाहिँ अनि मुना र मदनको जस्तो सम्बन्ध छ, अब उनीहरूको मुना र मदन जस्तो सम्बन्धलाई हामीले छुटाउने हो भने त हामीलाई पाप लाग्छ होला भाउजू अनि भनेर चाहिँ बसन्तेको काकाले भन्छ। त्यसपछि काकाले भन्छ कि भाउजू अनि यति राम्रो मुना मदन जस्तो जोडी छ अनि अब यो जोडीलाई चाहिँ हामीले छुटाउनु हुँदैन अनि बरु अब बिहे नै गरिदिउँ अनि भाउजू भनेर भन्छ है। अनि भनिसकेपछि अनि बाबु अनि अब त्यो केटी चाहिँ अनि अलैँचिना रहेछ अनि मङ्गली रहेछ है, अनि मेरो छोरालाई चाहिँ मैले जाना जान अनि त्यो केटीसँग बिहे गरिदिएर अनि मार्न चाहन्न म, अनि दुःख पाएको म हेर्न चाहन्न अनि बाबु अनि बरु त्यो मधुलाई चाहिँ सम्झाइ बुझाइ गरेर हामीले चाहिँ माइतमा पठाउन सकिन्न र बाबु अनि यो बिहेलाई चाहिँ रोक्न सकिन्न र बाबु अनि भनेर चाहिँ कसले भन्छ, बसन्तेको आमाले भन्छ होइन। अनि भनिसकेपछि अब भाउजू त्यस्तो गर्नु हुँदैन अनि हामीलाई पाप लाग्न सक्छ अनि अब त्यस्तो राम्रो जोडी छ अनि भनेर भन्छ है। अब काकाले भनेको पनि राम्रै होइन, अहिलेसम्म चाहिँ काकाले राम्रै भनेको छ। अब त्यो भन्नु चाहिँ नराम्रो होइन, तर त्यसको चाहिँ भित्री दुश्मनी चाहिँ होइन, पाप चाहिँ एकदमै नराम्रो छ काकाको है। अहिलेसम्म चाहिँ एकदम राम्रो भनेको छ। अनि त्यस पछाडि काकाले भन्छ कि बरु हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा चाहिँ मधु र बसन्तेको गर शान्ति गर्नुपर्छ। अनि गर शान्ति गरेर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ बिहे गरिदिनुपर्छ, एकअर्कालाई चाहिँ छुटाउनु हुँदैन भाउजू अनि भनेर चाहिँ काकाले भन्छ। त्यसपछि काकाले भन्छ कि साथीहरू अनि मधु र बसन्तेको चाहिँ अब बिहे गरिदिनुपर्छ भाउजू, नत्र भने चाहिँ उनीहरूको ज्यान तलमाथि पनि हुनसक्छ अनि जसले पनि अनि आत्महत्या गर्न सक्छ। अनि अब उनीहरू चाहिँ एकदमै माया प्रेममा चाहिँ एकदमै नजिक भइसकेका छन् अनि उनीहरूको सम्बन्धलाई हामीले छुटाउनु हुँदैन भाउजू अनि भनेर भन्छ। अनि त्यत्तिकैमा चाहिँ उसले रेणुले भनेको कुरा चाहिँ उसले सम्झिन्छ साथीहरू है। के सम्झिन्छ भन्दा, कसरी सम्झिन्छ भन्दाखेरिमा चाहिँ रेणुले के भनेको थियो भन्दाखेरिमा चाहिँ अनि तपाईँ चाहिँ बसन्तेको आमा हुने जानुहोस्, अनि त्यस पछाडि तपाईँले चाहिँ मधु चाहिँ पहिले नै विधवा केटी हो अनि विवाह गरेकी केटी हो अनि भनेर चाहिँ तपाईँले चाहिँ बढाइ चढाइ गरेर कुराकानी गर्नुहोस्। अनि बसन्तेको आमालाई चाहिँ जति सक्दो छिटो चाहिँ त्यहाँबाट चाहिँ अलिक बाहिर चाहिँ पठाउने काम गर्नुहोस्। अनि त्यस पछाडि हाम्रो चाहिँ प्लान सक्सेस हुन्छ अनि तपाईँको जग्गा खाने सम्बन्ध चाहिँ तपाईँको सक्सेस हुन्छ, सफल हुन्छ। हाम्रो चाहिँ मधुलाई चाहिँ बम्बई लगेर बेच्ने चाहिँ हाम्रो सम्बन्ध चाहिँ हाम्रो जो सफलता चाहिँ सफल हुन्छ अनि भनेर चाहिँ त्यो रेणुले भनेकै हुन्छ साथीहरू। अनि त्यही सम्झिन्छ र अनि उसले काकाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ भाउजू अनि अब यसो गरौँ भाउजू, अनि बरु तपाईँ चाहिँ यहाँबाट चाहिँ माइत जानुहोस् अनि माइत गइसकेपछि यहाँको सबै काम चाहिँ म सम्हाल्छु अनि मधु र बसन्तेको विवाह पनि अलिक ढिला हुन्छ अनि त्यस पछाडि केही सोच्न सक्ने क्षमता पनि हुन्छ, केही नयाँ कुराहरू पनि आउँछन् कि अनि भाउजू अनि त्यसै तपाईँ चाहिँ आजै माइत गइहाल्नुहोस् अनि मेरो दाइ चाहिँ बिमारी छ अनि हुनुहुन्छ अनि भनेर चाहिँ तपाईँ त्यही बाहना बनाएर चाहिँ तपाईँ माइत गइहाल्नुहोस् भाउजू अनि म यहाँको सबै कामहरू चाहिँ म सम्हाल्छु अनि भनेर चाहिँ भन्छ आफ्नो भाउजूलाई। बसन्तेको आमाले भन्छ कि हुन्छ बाबु अनि म त्यसै गर्छु अनि मेरो दाइ चाहिँ बिमारी हुनुहुन्छ अनि भनेर चाहिँ म माइत जान्छु केही दिनका लागि अनि त्यति बेलासम्म तपाईँले सम्हाल्नुपर्छ बाबु अनि जसरी भए पनि अनि यो मधु र बसन्तेको चाहिँ बिहे गरिदिनु हुन्न बाबु अनि केही गरी चाहिँ अनि मेरो छोरालाई चाहिँ बचाउनु पऱ्यो बाबु अनि भनेर चाहिँ भन्छ बसन्तेको आमाले है। त्यसपछि हामीलाई देखाइन्छ कि शिशिर र शिशिरको आमालाई देखाइन्छ। अनि शिशिर र शिशिरको आमा चाहिँ बारीमा काम गरिरहेका हुन्छन् है। अनि काम गरिरहेको अवस्थामा चाहिँ अनि शिशिरले भन्छ कि आमा, हाम्रो बुवा चाहिँ मधु भाउजूको बुवा र आमासँग चाहिँ कुराकानी गर्न जानुभएको बिहेको, तर यति बेलासम्म आउनु भएन, किन होला आमा अनि भनेर चाहिँ अनि आफ्नो आमालाई भन्छ। अनि भनिसकेपछि आमाले भन्छ कि मलाई के थाहा अनि भनेर चाहिँ आमाले भन्छ। भनिसकेपछि पक्कै पनि हाम्रो बुवाले चाहिँ मधु भाउजूको र अनि हाम्रो बसन्त दाईको चाहिँ सम्बन्धलाई चाहिँ बिगार्न चाहिँ बस्नु भएको छ, यति ढिला गर्नु भएको छ अनि भनेर भन्छ। अनि होइन होला अनि अब कहाँ सक्छन् र अनि बिहे भार्नु त अनि मधु र बसन्ते चाहिँ एकअर्कालाई कति धेरै माया गर्छन् अनि एकअर्का बिना बाँच्न सक्दैनन्, उनीहरू छुट्न पनि छुट्दैनन् अनि भनेर चाहिँ आमाले भन्छ। अनि सबै कुरा अनि हामीले भने जस्तो हुँदैन अनि आमा अनि अब छुट्न पनि सक्छ अनि अब के गर्नु खोइ अनि हाम्रो बुवा त अनि पहिल्यैदेखि मधु र बसन्तेको चाहिँ सम्बन्धलाई छुटाउनको लागि लागि पर्नु भएको छ अनि के थाहा अनि छुटाउन पनि सक्नुहुन्छ अनि भनेर चाहिँ भन्छ आफ्नो आमालाई। अनि त्यस्तो हुँदैन होला अनि अब मधु र बसन्तेले एकअर्कालाई कति धेरै माया गर्छन् अनि छुटाउँदैनन् होला अनि भनेर चाहिँ भन्छ। ए ती कुराहरू गरेर हामीलाई फाइदा हुँदैन अनि शिशिर अनि ल अनि अहिले चाहिँ एकदम धेरै गर्मी भएको छ अनि अहिले चाहिँ हामी घरतिर जाऊँ अनि पछि आएर चाहिँ काम गरौँला अनि भनेर चाहिँ शिशिरको आमाले भन्छ। त्यसपछि हामीलाई देखाइन्छ बसन्तीको आमा हुने। अनि आमा चाहिँ आफ्नो घरमा चाहिँ झोक्राएर सोचेर बसिरहेकी हुन्छ। अनि उसले चाहिँ के सोचेर बसेकी हुन्छ भन्दाखेरिमा चाहिँ आफ्नो देवर बाबुले भनेको कुरा सोचेर रहेकी हुन्छ। अनि मधुको चाहिँ पहिले बिहे भएको रहेछ अनि उसको श्रीमान चाहिँ एक हप्ताभित्रमा बितेको रहेछ बिहे भएको, अनि केटी चाहिँ मङ्गली रहेछ अनि भनेर चाहिँ त्यो भनेको कुरा चाहिँ सोचिराखेको हुन्छ। अनि त्यस पछाडि त्यतिकैमा चाहिँ मधु र बसन्तीहरू पनि आउँछन्। आइसकेपछि चाहिँ अनि मधु र बसन्तीहरूले भन्छन् कि आमा के गरेर बस्नु भएको अनि भनेर भन्छ। ए तिमीहरू आयो अनि बस न अनि भनेर चाहिँ भन्छ। भनिसकेपछि आमा तपाईँ किन अनि यसरी बस्नु भएको अनि भनेर भन्दाखेरिमा चाहिँ अनि किन बस्नु नि, अब मेरो दाइ चाहिँ तेरो मामा चाहिँ बिमारी हुनुभएको रहेछ सिकिस्तै, अब म जानुपर्ने भयो अनि बसन्ते भनेर चाहिँ भन्छ। भनिसकेपछि चाहिँ ए हो र अनि अब त्यसो भए त अब जानुपर्छ होला अनि आमा अनि भनेर चाहिँ मधुले भन्छ। अनि मधुले भनिसकेपछि अनि त्यसपछि हामीलाई देखाइन्छ कि बसन्तेको आमा चाहिँ आफ्नो घरमा चाहिँ झोक्राएर बसिरहेकी हुन्छ साथीहरू है, केही कुराहरू सोचेर बसिरहेकी हुन्छ। त्यतिकैमा चाहिँ मधु र बसन्ते चाहिँ घाँस काटेर आइरहेका हुन्छन् है। घाँस काटेर आइसकेपछि आमा त्यसरी किन झोक्राएर बस्नु भएको अनि भनेर चाहिँ मधु र बसन्तेले भन्छन्। अनि भनिसकेपछि हेर्न बसन्ते, तेरो मामा चाहिँ बिमारी हुनुभएको रहेछ सिकिस्तै, अनि म त जानुपर्ने भयो अनि भनेर चाहिँ भनिदिन्छ डाइरेक्ट है। ए हो र अनि भनेर चाहिँ मधु र बसन्तेहरू बस्छन्। अनि तपाईँलाई चाहिँ कसले भनेको अनि आमा अनि मामा चाहिँ बिमारी हुनुहुन्छ भनेर अनि भनेर चाहिँ मधुले भन्छ। कतै यहाँ काका आउनु भएको थिएन र थियो कि भनेर चाहिँ भन्छ। अनि भनिसकेपछि अनि नै अनि देवर बाबु त आउनु भएको थिएन, मलाई चाहिँ परको आफ्नो मान्छे चाहिँ भन्नुभएको अनि भनेर चाहिँ भन्छ। अनि भनिसकेपछि ए हो र अनि भनेर चाहिँ मधुले भन्छ। अनि अब सिकिस्तै बिमारी हुनुभएको छ तेरो मामा बसन्ते, म त जानुपर्ने भयो माइत अनि केही दिनसम्मको लागि अनि भनेर चाहिँ भन्छ। अनि त्यति बेलासम्मको लागि तिमीहरूले चाहिँ बिहे गरेर बस्नु हुँदैन अथवा बिहे नगर्नु तिमीहरूले चाहिँ अनि भनेर चाहिँ भन्छ आफ्नो आमाले साथीहरू है। अनि ठिकै छ त आमा, अनि हामी चाहिँ सकेसम्म चाहिँ हामी बिहे नगर्ने प्रयास गर्छौँ अनि तपाईँ जानुहोस् अनि यस्तो बेलामा चाहिँ बसेर हुँदैन अनि भनेर चाहिँ मधु र बसन्तेहरूले भन्छन्। बसन्तेको आमा चाहिँ भित्र गएर अनि आफ्नो कपडाहरू चाहिँ एउटा झोलामा हालेर ऊ चाहिँ माइत जानको लागि तयार हुन्छ। अनि तयार भइसकेपछि बाहिर आइरहेको हुन्छ। बाहिर आएको बेलामा चाहिँ अनि बसन्ते र मधु अनि मैले के भनेको छु तिमीहरूले बुझेको छौ नि है, अनि म चाहिँ अब जानुपर्ने भयो केही दिनका लागि माइत, अनि मेरो दाइ बिमारी हुनुहुन्छ, अनि तिमीहरूले चाहिँ सकेसम्म चाहिँ बिहे नगर है म नआउने बेलासम्म चाहिँ भनेर चाहिँ भन्छ। अनि भनिसकेपछि चाहिँ बसन्तेले भन्छ कि हुन्छ हुन्छ अनि आमा, हामी चाहिँ तपाईँ नआउने बेलासम्म चाहिँ हामी बिहे गर्दैनौँ अनि तपाईँ ढुक्क भएर जानुहोस् न त अनि भनेर चाहिँ भन्छ। त्यसपछि हामीलाई देखाइन्छ कि बसन्ते र सिसे चाहिँ कुराकानी गरिरहेका हुन्छन्। अब सिसेले भन्छ कि दाइ अनि ढिला हुनसक्छ, अनि तपाईँ जसरी भए पनि मन्दिरमा गएर विवाह गर्नै पर्छ अनि मधु भाउजूसँग, अनि तपाईँलाई छुटाउनको लागि मान्छेहरूले चाहिँ धेरै लागि परेका छन् दाइ, अनि तपाईँले मैले भनेको मान्नुहुन्छ भने जसरी भए पनि तपाईँले मन्दिरमा गएर बिहे गर्नुहोस् अनि एक चिम्टी सिन्दुर लगाइदियो त अनि भएको दाइ, अनि किन तपाईँले यस्तो गर्नुहुन्छ अनि यस्तो नगर्नुहोस् अनि भनेर चाहिँ सिसीले भन्छ। अनि त्यसरी बिहे गर्नु र अनि शिशिर अनि किन आत्तिने हो र अनि भनेर भन्छ। आत्तिनेको कुरा छैन दाइ यहाँ, अनि यहाँ कुरा धेरै ठुलो भइसक्यो अनि दाइ तपाईँ जसरी भए पनि आफ्नो सम्बन्धलाई जोगाउनको लागि बचाउनको लागि तपाईँ जसरी भए पनि बिहे गर्नुपर्छ दाइ अनि भनेर चाहिँ शिशिरले भन्छ। अनि भनिसकेपछि आफैले हात समातेर अनि त्यस पछाडि मधु हुने लगिहाल्छ होइन। अनि हात समातेर लैजान्छ। अनि त्यस पछाडि के गर्छ भन्दाखेरि चाहिँ अब तिमीहरूले बिहे गर्नुपर्छ भनेर त्यहाँ कुराकानीहरू हुन्छ साथीहरू। अनि भाग 85 भागमा, अनि अब हामी 85 भागमा चाहिँ हामी के देख्न पाउने भयौँ भने साथीहरू, अनि मधु र बसन्तेको चाहिँ विवाह भएको चाहिँ हामी देख्न पाउने भयौँ मन्दिरमा है। यो चाहिँ 100% हो साथीहरू। 85 भागमा चाहिँ के हुने भयो भन्दाखेरिमा चाहिँ अनि मधु र बसन्तेको चाहिँ विवाह हुन सक्ने भयो मन्दिरमा होइन। अनि बसन्ते चाहिँ पक्कै पनि एक चिम्टी सिन्दुर चाहिँ मधुलाई चाहिँ लगाइदिइहाल्छ र उसको बिहे भइहाल्छ साथीहरू। मैले चाहिँ बिचबिचका धेरै भागहरू चाहिँ मैले भनेको छैन साथीहरू, मलाई चाहिँ हल्का ढिलो भयो साथीहरू है, मलाई क्षमा दिनुहोला है, मलाई माफ गर्नुहोला। मैले चाहिँ अब धेरै सबै भागहरू चाहिँ मैले भन्न सकिनँ के, सिरियलका धेरै ती टपिक्सहरू थिए, धेरै कुराहरू थिए, मैले भन्नै सकिनँ साथीहरू, मलाई क्षमा गर्नुहोला। मैले चाहिँ यहाँ काम गर्छु है, अनि काम गर्दाखेरि चाहिँ ढिलो हुन्छ, त्यही भएर चाहिँ मैले भन्न सकिनँ साथीहरू, मलाई क्षमा गर्नुहोला। अनि म चाहिँ भोलि चाहिँ अनि एकदमै राम्रोसँग भन्ने प्रयास गर्नेछु साथीहरू। अनि आजलाई हजुरबाट म बिदा माग्छु साथीहरू, केही कमी कमजोरीहरू भए, केही गल्तीहरू भए चाहिँ मलाई क्षमा दिनुहोला साथीहरू। आजलाई हजुरबाट म बिदा माग्छु। हस् नमस्ते।